Good morning friends. र हजुरहरू सन्चै हुनुहुन्छ भने भगवान्सँग कामना गर्दै म पनि पुरा तन्दुरुस्त छु र हजुरहरूको सामु एउटा माइक्रोबायोलोजीको धेरै अल्मलाउने टपिक लिएर आइसकेको छु। अर्थात् माइक्रोबायोलोजीको डिफ्रेन्ट टाइप्सको टेस्टहरू गर्छु र त्यो टेस्टको सबभन्दा मेन उद्देश्य नै हुन्छ कि ब्याक्टेरिया कुन छ त्यो आइडेन्टिफाई गर्न। र हामीहरू आइडेन्टिफिकेसन गर्ने क्रममा समस्या के हुन्छ कि कुनै कुनै ब्याक्टेरियाले कतै कतै सेमै प्रकारको बायोकेमिकल रिएक्सनहरू या टेस्टहरू देखाइदिरहेको हुन्छ। जसरी हाम्रो जिपिसी अन्तर्गत ग्राम पोजिटिभ कोकाई, सबभन्दा पहिला त हामी ग्राम स्टेन गर्छौँ कुनै पनि ब्याक्टेरियालाई आइडेन्टिफाई गर्नलाई। यदि आइडेन्टिफाई गरिसकेपछि अब त्योमा हामी छुट्याउँछौँ कि ग्राम पोजिटिभ कोकाई छ कि ग्राम पोजिटिभ ब्यासिलाई छ कि ग्राम नेगेटिभ कोकाई छ कि ग्राम नेगेटिभ ब्यासिलाई छ। यो चारवटामा छुट्याउने गर्छु नर्मली, होइन? अरू त स्पाइरोकिट्सहरू हुन्छ, धेरै हुन्छ, तर यो चारवटाको नै हामी कुरा गरौँ। र यो चारवटामा के हुन्छ नि, हामी अहिले कुरा गर्नेछौँ माइक्रोकोकस र स्टेफाइलोकोकस, दुवैले जिपिसी नै हेराउँछ कि स्टेन गर्दाखेरि, तर अब सेप चाहिँ फरक हुन्छ कि सेप फरक हुन्छ। सेप यसको टेट्राड हुन्छ माइक्रोकोकसको र यसको चाहिँ क्लस्टर हुन्छ, अर्थात् झुप्पा जस्तो। स्टेफाइलो भनेको झुप्पा, कोकस भनेको बेरी। र हजुरहरू बुझिसक्नुभयो होला कि सेपले छुट्याउन सकिन्छ, तर सेपले त्यति खासै त्यो भन्न सकिँदैन कि, मतलब सेपले अलिकति एक्सपिरियन्स हुनुपर्छ कि छुट्याउनलाई। माइक्रोबायोलोजिस्ट भइसकेपछि छुट्याउन सक्नुहुन्छ, मतलब अलिकति बढी दिनको एक्सपिरियन्स हुनुपर्छ। अर्को यहाँनिर फिचर छ साइज। साइजले पनि छुट्याउन सक्नुहुन्छ। स्टेफाइलोकोकस अलिक साइजमा सानो हुन्छ भने माइक्रोकोकस अलिक साइजमा ठुलो हुन्छ। भयो, बुझ्नुभयो होला। साइज पनि हेर्न सक्नुहुन्छ, याद पनि इम्पोर्टेन्ट छ है। 0.5देखि 1 माइक्रोमिटर, 1 माइक्रोमिटर एन्ड 0.5देखि 2.5 माइक्रोमिटर माइक्रोकोकस हो। त्यसपछि अर्को कुरा ग्लुकोज युटिलाइजेसन, जुन कि हामी ह्यु एन्ड लिप्सन मिडियमबाट गर्छौँ। नर्मली बाँच्नको लागि सबैले, ब्याक्टेरियाले, भाइरसले, प्रोटोजोआले, फङ्गाईले, मान्छेले, जनावरले, घाँसपातले, जुनसुकै कुराले लिभिङ थिङ्स छ त्यसलाई खाना चाहियो क्या। जसरी बाँच्नको लागि यसलाई पनि ग्लुकोज चाहिन्छ कि ग्लुकोज युटिलाइजेसन। र यो ग्लुकोज युटिलाइजेसन गर्ने तरिका चाहिँ दुवैको फरक हुन्छ। अर्थात् यो ग्लुकोज युटिलाइजेसन गर्छ तपाईँको फर्मेन्टेसनको तरिकाले, अर्थात् खानालाई कुहाएर, होइन? फर्मेन्टेसन, अक्सिडेसन तपाईँहरूलाई थाहा होला। त्यही भएर यो फर्मेन्टेसनको हिसाबले यो चाहिँ खाना ग्लुकोज युटिलाइज गर्छ अक्सिडेटिभ, होइन? जुन कि ह्यु एन्ड लिप्सन मिडियामा गर्छु, योमा पहेँलो कलर दिन्छ फर्मेन्टेसन गरेर, योमा हुँदैन, होइन? जसरी हामी एनारोबिक इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छौँ ओइल राखेर, त्योहरू पछितिरको भिडियोमा भन्छु। तर यहाँनिर यो बुझ्नुपर्ने कुरा चाहिँ ग्लुकोज युटिलाइजेसन एउटा फर्मेन्टेसन छ, एउटा अक्सिडेटिभ। अब ट्रिकले पनि याद गर्न सक्नुहुन्छ। स्टेफाइलोकोकस एफ, एफ याद गर्ने फाइल एफबाट, होइन? अब एफ स्टेफाइलो, अब मानौँ कि हामीले पढेको त पनि याद छ कि पीबाट फाइलो हुन्छ। अब नपढेको मान्छेसँग एफबाट पनि फ्लाइ हुन्छ फाइलो। अनि यो एफलाई हामी यहाँनिर फर्मेन्टेसन गर्न सक्छौँ, ट्रिक, होइन? तर याद गर्दै गर्दै थाहा नै हुन्छ कि यो अक्सिडेटिभ हो, यहाँ अक्सिडेटिभ याद गर्न सक्छौँ। त्यसपछि अब मोडिफाइड अक्सिडेज अथवा माइक्रो अक्सिडेज। अब नर्मली हाम्रो अक्सिडेज रिएजेन्ट हुन्छ, जुन कि हामी भन्छौँ नि 1% टिएमपिडी। यो चाहिँ भाइभामा सोध्नु भइरहेको हुन्छ। टिएमपिडी अर्थात् टेट्रामिथाइलिन पाराफिनाइलिन डायमाइन डाइहाइड्रोक्लोराइड, त्यसको रिएजेन्ट हो। र यो अक्सिडेज रिएजेन्ट हामी नर्मली छुट्याउन गर्छौँ स्युडोमोनस एरुजिनोसा, जुन कि स्ट्रङ अक्सिडेज पोजिटिभ हुन्छ र हामी एसिनेटोब्याक्टर बाउमानीसँग छुट्याइदिएको हुन्छौँ नर्मली। यो चाहिँ एस्केप प्याथोजेन्सहरू हो। तर यहाँनिर के छ नि, यहाँनिर समस्या के छ कि हामी समस्या होइन, यहाँनिर के छ कि माइक्रो अक्सिडेज, यो माइक्रोडेज डिस्क हुन्छ जुन कि 6% हुन्छ क्या टिएमपिडी, र त्यसले गर्दाखेरि यो चाहिँ छिटै रिजल्ट दिन्छ। र स्टेफाइलोकोकस यो नेगेटिभ देखाउँछ भने यो पोजिटिभ देखाउने गर्छ माइक्रोकोकसले। हेर्न सक्नुहुन्छ, अहिलेसम्म हामी चारवटा पढिसक्यौँ। पाँचौँमा के छ? क्याटालेज। अब क्याटालेज, मैले क्याटालेज भनेपछि यो क्याटालेज दुवैले पोजिटिभ देखाउँछ कि, अर्थात् क्याटालेजले हामी स्ट्रेप्टोकोकसहरूसँग स्टेफाइलोकोकसलाई छुट्याउन त सक्छौँ, तर यहाँनिर झुकिन सक्छ कि, यहाँनिर झुकिन सक्छ। किन झुकिन सक्छ? किनभने दुवैले पोजिटिभ देखायो कि। अब कुनै कुरामा छुट्याउनको लागि केही त फरक हुनु पऱ्यो नि, तर यहाँनिर दुवैले पोजिटिभ देखायो, त्यही भएर हामीहरू अरू अरू विधिले छुट्याउने गर्छौँ। अब त्यसपछि तिनवटा एन्टिबायोटिक डिस्क छ क्या, तिनवटा एन्टिबायोटिक डिस्क छ, that is bacitracin, lysostaphin and furazolidinedione। अब हामीहरू बेसिट्रासिन, अब बेसिट्रासिन सेन्सिटिभ हाम्रो हुन्छ माइक्रोकोकस, होइन? त्यसपछि बेसिट्रासिन रेजिस्टेन्स हुन्छ हाम्रो स्टेफाइलोकोकस। अनि त्यसपछि लाइसोस्टाफिन र फ्युराजोलिडिन सेन्सिटिभ हुन्छ यो स्टेफाइलोकोकस।
अनि यो माइक्रोकोकस रेजिस्टेन्स हुन्छ दुवै लाइसोसोम र फ्युराजोलिडोन। अब हामीलाई यो तिनटै एन्टिबायोटिक चाहिँ थाहा नै हुनुपर्छ कि यसको जोन अफ इन्हिबिसन पनि थाहा हुनुपर्छ। तर बिस्तारै बिस्तारै यो भिडियोमा मैले त्यो कुरा इन्क्लुड गरेको छैन। त्यसपछि के हुन्छ कि अब योमा ट्रिक कुन लगाउने? अब सपोज म हजुरहरूलाई सर्ट एन्ड स्विट ट्रिक भनिदिरहेको छु। अब सपोज हामी यस्तो ध्यान दिएर हेऱ्यौँ भने माइक्रोकोकसमा बेसिट्रासिन सेन्सिटिभ छ, दुवै रेजिस्टेन्स छ, तिनवटा एन्टिबायोटिक त थाहा हुनु पऱ्यो। अनि त्यसपछि बेसिट्रासिन रेजिस्टेन्स छ यतातिर अनि यतातिर दुवै सेन्सिटिभ स्टेफाइलोकोकस अरियसमा, होइन? यो बिस्तारै बिस्तारै थाहा हुन्छ। र साथीहरू, 1, 2, 3, 4, 5, 6, 7, लगभग सातवटा फिचर्सहरू छ क्या। यो एकदम महत्त्वपूर्ण छ, तपाईँहरूले थाहा नै हुनुपर्छ, किनभने यो दुवै ब्याक्टेरिया हामीलाई माइक्रोबायोलोजी ल्याबमा प्राय स्पेसिमेनमा हामीहरू देखि नै गएको हुन्छौँ र त्यतिखेर छुट्याउनको लागि हामीले एकदम त्यो हुन्छ नि नलेज हुनु पऱ्यो क्या। र यो नलेज एकदम इम्पोर्टेन्ट छ। त्यसैको लागि हजुरहरूलाई यो भिडियो आजको बनाउनको मेन उद्देश्य थियो र यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Take care, have a nice day.